त मेरो हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने, गिदी कति छर्नु पर्ने, त्यो राम्रोसँग मलाई थाहा छ, ओके।
टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने त, नाङ्गै जाने त कुरा गर्छ।
आफूले आफूलाई के ठानेको त?
अब मर्न तयार हुन, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दास्, मेरै हातबाट मर्छस्।
मार्न त।
एकदमै लडाएर छोइदिएछ भएर प्याचा प्याचा बोल्छ साला। त्यो बाउमाइतीहरू अलग्गै सम्पत्ति दिएको भए थियो त, तेरो बाउमाइतीले के सम्पत्ति दिएको थियो र? मर्न त मेरो हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने, गिदी कति छर्नु पर्ने, त्यो राम्रोसँग मलाई थाहा छ, ओके।
टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
सर, तपाईँले जुन अडियो सुन्नुभयो यो खास कुन अडियो हो?
यो सामाजिक सञ्जालबाटै आएको अडियो हो होइन।
कसरी पाउनुभयो?
यो अब तपाईँहरू जस्तो मिडियाबाट आएको हो होइन। अब यसको पुष्टि हुनु बाँकी छ होइन।
हजुर।
साँच्चीकै यो पुष्टि भयो भने त्यो मान्छेलाई के गर्नु पर्ला हेर्नुहोस् त, कति क्रूर कति राक्षसी त्यो मान्छे होइन। त्यसलाई त ल्याएर साँच्चीकै जिउँदोमै पचासौँ गिद्ध छोडेर एउटाले नाक खाने, एउटाले कान खाने, एउटाले चाहिँ तिघ्रा खाने, एउटाले हात खाने गरेर पनि यो चाहिँ चित्त नबुझ्ने खालको चाहिँ यसले क्रूर हत्या गरेको छ क्या।
हजुर। जुन नरेश भट्ट जुन आफ्नो श्रीमतीलाई जुन ममता काफ्लेलाई मारेको आरोपमा अहिले उनी हिरासतमा छन्, अर्थात् जेलमा छन् 2 महिनाको लागि। त्यो यसै विषयमा कुराकानी गर्नुभएको तपाईँले, के उनले नै हत्या गरेका हुन् त?
ठिक हजुर। अब तपाईँहरूको मिडियाबाट आएको अनुसार होइन, र त्यहाँको विस्तृत कुराहरू बुझ्दै आएको अनुसार होइन, र हिजो पनि मैले एउटा गोल्डन टिभीबाट चाहिँ एउटा इन्टरभ्यू दिइसकेको थिएँ यो विषयमा होइन।
तपाईँले कसरी भन्नुभयो? हजुर,
साँच्चीकै आफ्नो घरमा एउटा कुखुरा हरायो भने पनि छिमेकीकोमा गएर मान्छेले खोज्दै गर्छन् क्या, किन हरायो, कसरी हरायो, कहाँ गएछ भनेर।
खोज्छ।
श्रीमती जस्तो यार होइन, र त्यत्रो बिहावादी भएको, 3 वर्षसँगै बसेको, 11 महिनाको नानी भएको मान्छे हराउँदाखेरि त्यो श्रीमान किन खोज्नु भएन क्या? 4 दिनसम्म ऊ किन बस्यो? त्यो त स्वत 100% उसले गरेको भन्ने कुरा त देखिएको छ नि त, छैन? त्यसै कारणले गर्दाखेरि पनि यो हत्यामा संलग्न त
यदि उसैले गरेको हो भने त आजसम्म लास फेला पर्नुपर्ने हो, त्यो पनि छैन।
एउटा कुरा चाहिँ हामीले बुझाए अनुसार, हामीले आकलन गरे अनुसार त्यो मान्छे आफै पनि अमेरिकन पुलिस फोर्समा भएको मान्छे, त्यसलाई कसरी मिलाउने, के गरी व्यवस्थापन गर्ने, त्यसको फुल स्टडी गरेको छ क्या त्यो मान्छेले। कुरा बुझ्नु भएको छ नि, फुल स्टडी गरेको छ क्या। साँच्चीकै त्यो मान्छेलाई छ नि, साँच्चीकै दियो त्यसलाई चाहिँ त्यस्तो खालको चाहिँ त्यहाँको पुलिस फोर्सले सजाय दियो भने छ नि, त्यो आजको भोलि त्यसले भन्छ क्या, कहाँ कहाँ राखेको छ, कहाँ कहाँ गाडेको छ, त्यो बोलिहाल्छ नि।
भन्छ त्यसले गाडेकै होला त, लुकाएकै होला,
लुकाएको त होला नि, नभए कसरी हुन्छ त, के भयो होला त, कहाँ राखेको होला?
कसरी भन्नु? कतै हराएको पनि त हुनसक्छ, बेपत्ता हुनसक्छ। त्यसरी हराएकै मारेकै हो भन्ने त कसरी भन्न सक्यो र? यतिखेर त अदालतले पनि त प्रमाणित गर्न सकेको छैन नि, प्रहरी प्रशासनले पनि त केही आधारहरूको प्रमाणहरूको आधारमा त भनेको हो नि, हुनसक्छ मात्रै त भनेको हो नि।
यो प्रोसेसिङमा हामी पनि त हुनसक्छ भनेर गएको हो नि त। भइदियो भने चाहिँ के गर्ने त, भइदियो भने यही हो नि त कुरा होइन। त्यही भएर अब प्रोसेसिङ त तपाईँको चाहिँ आज ग्लोबल नै एउटा मोबाइलभित्र छ क्या, संसार एउटा मोबाइलभित्र छ। त्यो पनि अमेरिका जस्तो देशमा चाहिँ जानेर डाटा बोल्ने देशमा चाहिँ आज यो घटना घटेको छ भनेदेखि होइन, त्यो देशमा चाहिँ त्यो मान्छे 5-7 दिन 10 दिनसम्म हराउँदाखेरि के नभेटिने भन्ने कुरा होला त होइन।
हजुर।
र कुन ठाउँमा कसरी
जुन अब यो जुन वर्ष दिनको छोरी पुगेको छैन, जुन छोरीले पनि आमा खोज्यो होला,
अब छोरीले आमा खोज्ने, तपाईँको त्यस्तो क्रूर घटना जुन अडियो तपाईँलाई मैले भर्खर सुनाएको छ, मेरै हातबाट त मर्छस् होइन, तेरो सबै गिदीहरू मेरो हातबाट छर्छु, तँलाई यस्तो उस्तो तेरो सम्पत्तिहरू के आएको छ, तँलाई म नाङ्गै यो अमेरिकाबाट चाहिँ तँलाई म पठाइदिन्छु, खेद्छु भनेर उसले त्यो जुन खालको चाहिँ भोइस अहिले आएको छ हाम्रो मोबाइलहरूमा होइन, यो साँच्चीकै सत्य साँचो साबित भयो भने छ नि यो मान्छेलाई कस्तो खालको कारवाही गर्ने हो क्या?
मर्छस् भनेर त्यहाँ भनेको रहेछ।
यो मान्छेलाई छ नि पचासौँ गिद्ध छोडेर पनि छ नि जिउँदोमा यसको सम्पूर्ण आँखा लुस्ने, आँखा फुटाउने, यसको त यस्तो हदैसम्मको यसलाई चाहिँ सजाय चाहिँ दिनुपर्ने, यस्तो दिँदा पनि नपुग्ने खालको छ यो दर्दनाक।
यो खास यो घटना कसरी निम्ति होला त? जुन त्यो अडियो सुन्दै गर्दा तेरो माइती पक्षबाट के सम्पत्ति आएको छ, के भएको छ भन्ने भन्दै गर्दा यो दाइजो पर्दातिर तेर्सिएन र क्वेसन हेर्दै गर्दा
यो एकदमै एउटा लेसन हो, यो आम चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई एउटा लेसन हो होइन।
दाइजोतिर।
सबैजना साथीहरूले छ नि बलेको मात्रै आगो किन ताप्नुहुन्छ यार, जीवन साथी भनेको त स्ट्रगल पिरियडदेखि आउनुपर्छ क्या। साँच्चीकै जीवन साथी त मेरो पनि छ नि त, म पनि स्ट्रगल गरेर आएको मान्छे हो।
हजुर
2052 सालमा काठमाडौँमा स्ट्रगल गरेर मैले त 3000 रुपियाँ भनेको थिएँ क्या तलब हिजो एउटा मिडियालाई, त्यति पनि थिएन।
हजुर
1500ले मैले के खाने के गर्ने, कोठा भाडा के तिर्ने, त्यो अवस्थामा गुज्रेर आएको म हुँ क्या।
हजुर।
मेरो श्रीमती साँच्चीकै मलाई साथ नदिने हो भने त्यही कोठामा एक छाक खाने एक छाक नखाने भएर आएको मेरो श्रीमती हो क्या, ठिक भन्नु है।
हजुर।
सो त्यसले गर्दाखेरि आज हामी यात्रा कमसेकम 23-24 वर्षसम्मको यात्रा मेरो श्रीमतीसँग म आउँदाखेरि जघन्य रोग क्यान्सर जस्तो थर्ड स्टेप रोग मेरो मिसेसलाई लागेको हो, जहाँ कि त्यो बस्न सक्ने कुनै ठाउँै थिएन, घाँटीबाट माथि 11वटा अपरेसन थियो क्या। तर मैले के भने साँच्चीकै स्टप लाइफबाट आएको, हिजो स्ट्रगल पिरियडबाट आएको, आज साँच्चीकै अलिकति सम्पत्ति आर्जन भनेको हामीलाई पुग्ने गरी घर काठमाडौँमा मतलब गाडी यो सबै जोडिसकेको छ। अब साँच्चीकै यो जोड्दाखेरि चाहिँ हामी हस्बेन्ड वाइफ चाहिँ अब राम्रो जिन्दगी बाँच्नु पर्ने थियो नि, अब बाँच्छौँ कति 20-25 वर्ष, त्यो बेलासम्म त हामी त राम्रोसँग बाँच्नु पर्थ्यो नि। साँच्चीकै मेरो मिसेस चाहिँ मेरो हातमा नहुने अवस्था आएपछि मलाई कत्रो वज्रपात भयो क्या। म मरेर भए पनि मेरो मिसेसलाई चाहिँ मैले बाँच्नुपर्छ भने बचाउनु पर्छ भन्ने मेरो चाहिँ त्यो मनमा आयो नि त।
हजुर।
यो खालको माया चाहिँ कहाँबाट आयो भने स्टपबाट दम दिनेदेखिको माया आयो क्या। हामी एक छाक खायो होला एक छाक नखायो होला, कस्तो चाहिँ विकराल अवस्थालाई पनि झेलेर यो अवस्थासम्म पनि आयो नि।
हजुर।
यस्तो लगाएको माया चाहिँ के हुन्छ भने तपाईँको साँच्चीकै एउटा पिलरवाला डिपिसीवाला चाहिँ माया हुन्छ। तर यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले के गर्नुभयो भने साँच्चीकै कोही क्यानाडाको पिआर खोज्ने, कोही अमेरिकाको पिआर खोज्ने, कोही गाडी चलाएको हातमा सुन बाँधेको चाहिँ मान्छेहरू खोज्ने।
के साँच्चीको त्यो ममताले चाहिँ, ममता काफ्लेले के त्यो के अमेरिकी पुलिस अनि पिआर त्यही खोज्नु भएको होला? उहाँ त आफै नर्स आफ्नो खुट्टामा उभिने त्यो एउटा ठाउँमा लेभलमा पुगिसक्नु भएको मान्छे
तपाईँहरूले मिडियाले बुझाइदिएको कुरा त अहिले त यही छ कि तपाईँहरू पनि गलत हुनु पर्यो, आएको कुरा त यही छ। उहाँले एउटा चाहिँ ग्रिन कार्डको चाहिँ लोभमा उहाँ आफै क्यापेबल छ, आफै नर्स जस्तो भएको छ, पढेको एजुकेटेड मान्छे छ।
एजुकेटेड।
हामी केही नै कामको मान्छे त आज नेपालकै भूमिमा यो माटोमा बसेर दुःख गरेर बसिरहेका छौँ। अमेरिका र चाहिँ क्यानाडाको सपना देखेका छैनौँ। यदि पैसाले पुगेछ, एक दिन भिसा दिएछ भने घुम्न जाउँला भनेर बसेका छौँ। भिसा लाग्नु गाह्रो छ र त्यो देशको, आफ्नो देशलाई बनाउन यहाँ त्यो अमेरिकनहरूलाई चाहिँ नेपालको भिसा लाग्नु गाह्रो बनाउनु मिल्दैन। हामीले
हेर्नुहोस् त, एउटा नेपाली छोरी चेलीले जुन अमेरिकाको सपना देख्दा आज मृत्यु।
वर्ण गर्नु पर्यो। तर कस्तो मृत्यु? सजिलो मृत्यु थियो त्यो। तपाईँले अघि भोइस रेकर्ड सुन्नु भएन? गिरी छरिदिन्छु तेरो, म मेरो हातबाट तेरो अब मृत्यु हुँदैछ। त्यो समाचार त्यो नारीले पाइसकेको थियो नि त। ऊ त्यत्तिकै टर्चरमा बसिरहेको थियो, त्यत्तिकै
केही दिन अगाडि त आफ्नो आमालाई पनि भनेको रहेछ, अब मलाई चाहिँ घरेलु हिंसा भयो भनेर चाहिँ।
हो। त अब होला अमेरिकामा पनि एउटा अर्कै ठाउँमा पुग्नु भएको छ, नेपाल जस्तो माटोलाई छोडेर।
होइन, त्यो देशमा नि त्यस्ता त्यस्ता सामाजिक घटनाहरू हुँदो रहेछन् नि है, घरेलु हिंसा गर्ने त्यस्तो एउटा त्यत्रो अमेरिका देशमा चाहिँ अहिलेसम्म लास नै नभेटाउनु पर्ने
नेपाली हो नि यार, नेपाली हो। नेपालीले कहाँ चाहिँ गएर राम्रो गरेको छ त? विकृति फैलाएन। म्यासेज के गयो? अमेरिकामा हुने मान्छेले के बुझ्छ? अमेरिकाको ग्रिन कार्डले के बुझ्छ? वर्ल्डमा के बुझ्छ? यो त आज वर्ल्ड वाइड भइसकेको छ नि यो समाचार। अब तिमीले के बुझ्छ?
भइसकेको छ।
नेपाली माथिको धब्बा होइन यो।
हो,
अब त्यहाँको ग्रिन कार्ड समातेर बस्ने मान्छेहरूले के बुझ्दै हुनुहुन्छ त? त्यो कुरा त त्यहाँनिर चाहिँ तपाईँको आउनु पर्थ्यो नि त होइन? त्यो कुरा त्यहाँ समाजहरू हुन्थ्यो होला, त्यो समाजमा त्यो महिला पुग्नु पर्ने थियो, मलाई यस्तो यस्तो खालको चाहिँ भइरहेछ भनेर उसले त्यहाँ प्रश्न कुरा राख्नुभयो होइन?
हजुर,
अहिले त उहाँहरू बिचमा यो आकलन गरेको मात्रै हो नि हामीले यहाँ बसेर होइन?
हो।
यस्तो घटना त यो त एउटा नमुना मात्रै हो क्या, घटना त घटिराख्यो होला नि त। अब यसलाई कसरी रोकथाम गर्ने? के के चिजले तपाईँको घर झगडा सुरु भइरहेको छ?
जुन अब जुन नरेश भट्टले आफ्नो श्रीमतीबाट यदि टाढै हुने छुट्टिनै चाहन्छन् भने पनि, सम्बन्ध विच्छेद हुन चाहन्छन् भने पनि कानुनी प्रक्रिया त छँदै थियो। किन जुन हत्यातिर हात उठायो होलान्, अघि बढ्यो होलान्?
अब म त भन्छु होइन, किनभने अब यहाँ मान्छे मरिएको छ, मारिएको छ, तपाईँको चाहिँ एकदमै क्रूर हिसाबले तपाईँले सोच्नु पनि सक्दैन त्यो शब्दवालीहरू कस्तो हिसाबले ऊ मर्नु पर्यो होला, उसको लासहरू के के भयो होला।
हजुर
अब यो चाहिँ बिस्तारै यसको खण्डन हुँदै जान्छ, कानुनी हिसाबले पनि आउँदैछ र कानुनी हिसाबले जाँदाखेरि उसले ढलोटीमा, त्यो केटाले ढलोटीमा चाहिँ छुट्ने भएन भनेर त्यहाँको कानुनी हिसाबले पनि त्यहाँको पोस्टहरू पनि मैले हेरे हो।
हजुर, 2 महिनासम्मको लागि चाहिँ राखिसकेका छ।
एकदम स्टडी हुन्छ, उसको ब्लड मनी साँच्चीकै समुद्रभन्दा कम छैन होइन? र काहीँ केही पनि, किनभने एडभान्सको हिसाबले चाहिँ तपाईँको यो राज्यमा भन्दा त्यो राज्यमा एकदमै कानुन बलियो छ भन्ने कुरा पनि हामीलाई लागेको छ। र सोधपुछमा पनि तपाईँको यहाँ पैसाको चलखेल होला तर त्यहाँ हुँदैन, त्यहाँ डाटाबेसमा हुन्छ होइन? र
के त्यहाँ अब न्याय पाउँछिन् त नेपाली चेलीले, ममता काफ्लेले
होइन, अहिलेसम्मको हिसाबले एकदमै न्याय पाउँछ।
न्याय पाउँछिन्?
अहिले त्यहाँ अमेरिकामा त्यसरी बिक्दैन।
नेपालको जस्तो कानुन बिक्दैन पैसामा।
त्यो चाहिँ हामीले ग्लोबलाइजेसनमा तपाईँले हेर्ने हामीले हेर्ने एकदमै स्पष्ट छ त्यो होइन? त्यो हिसाबले त्यहाँ चाहिँ त्यसले सजाय पाउनै पर्छ होइन?
अहिले त जुन अमेरिकामा भएका नेपाली दिदीबहिनी दाजुभाइहरू त निकै चिन्तित छन्, त्रसित छन् यो घटनाले गर्दाखेरि। अब के हुन्छ होला, अबको हाम्रो नेपाली समाज कता जान्छ होला?
त्यसैले गर्दा यो सतर्कताको लागि नै आम महिला दिदीबहिनीलाई हामी भन्छौँ, एकजनाले गल्ती गर्यो, एकजनाले ऊ भयो, एकजना यसरी पीडितमा पर्यो भनेर तपाईँकामा पनि त्यो कुराहरू काहीँ केही उब्जेको छ होइन, यो सजिलोसँग सोलुसन पनि हुन्छ। बुढाबुढीको झगडा परालको आगो भनेर हामीले भन्छौँ पनि होइन, तर कहिलेकाहीँ काटाकुटुक पर्नुपर्ने, डिस्कस हुनुपर्ने भनेको कुरा हुन्छ पनि होइन, तर त्यसले कस्तो खालको रूप लिन्छ भन्ने कुरा मात्रै हो होइन। तर यसो विचार गर्दै गर्दाखेरि त्यो दानवले चाहिँ त्यो बहिनीलाई चाहिँ पैसाको लोभ लालचमा बिहे गरेको जस्तो देखिन्छ होइन, र साँच्चीकै त्यहाँ उसले
पैसाकै लोभ लालचले बिहे गरे होला त।
गर्दै गर्दाखेरि त
एउटा अमेरिकन पुलिस भएको व्यक्तिले यता नेपालको तिनी के अरे नर्सलाई हेर्नु
युज गरेन त, उसले नर्स पनि त त्यहाँ गएर जागिर खायो नि त, जागिर खाँदै गर्दाखेरि त उसले पनि त कमायो होला नि त पैसा।
गाई पैसाकै लागि गरेको होला, उसले प्रयोग गरेको होला, फसाएको होला।
अनि पैसाकै लागि फसाएको हो कि गरेको हो कि भन्ने कुरा त तपाईँको चाहिँ तेरो सब घरको सम्पत्ति घरबाट मलाई के आएको छ सम्पत्ति, त नाङ्गै आउँछस् नाङ्गै जान्छस् भनेर भने होइन। त्यो महिलाले 13 महिना 11 महिनाको बच्चा जन्माउँदाखेरि त उनीहरू दुईजना त सबै कुराको त 1 2 1 2 भएको होला नि त, के के कुरामा डिस्कस भएको होला त होइन। त्यो महिला पनि त एउटा चाहिँ क्यापेबल महिला हो नि त, उसले त अमेरिकामा गएर नर्सको जागिर खाने मान्छे कमको त छैन होला नि त होइन। भनिसकेपछि त्यो गिद्ध कुन चिजमा चाहिँ बढी आश्वासन भयो होइन, र दोस्रो महिलातिर उसको आँखा गइराखेको थियो कि के के थियो त, त्यो त सत्य तथ्य त अब आउनु पऱ्यो नि त।
जुन दोस्रो महिनातिर गइरहेको थियो कि आँखा भन्दै गर्दाखेरि जुन उहाँले चाहिँ आफ्नो कम्प्युटरमा जुन एउटा श्रीमती बितेपछि अर्को श्रीमती कहिलेसम्म बिहे गर्नुपर्छ भन्ने एउटा हदम्यादी एउटा त्यो समय पनि हेरेको पनि जुन अदालतले एउटा दिएको छ जानकारी।
होइन, यसले सबै स्टडी छ क्या। यो अहिले साँच्चीकै यो अडियो तपाईँहरूले चाहिँ फुलफिल र हो भन्यो भने त हो कि होइन, यो कुराले त सबै कुरा दर्शाउँछ नि त होइन। किनभने यस्ता मान्छेले त भोलि
जुन हजुर श्रीमतीले जुन लोन लिएको मृत्यु पश्चात तिर्नुपर्छ कि पर्दैन, यस्ता यस्ता कुराहरू सर्च गरेको रिसर्च गरेको अहिले त अनुसन्धानमा देखेका छन् प्रमाणहरू।
पर्दैन। एउटा कुरा। अर्को कुरा यसो हेर्दाखेरि दोस्रो केटा मतलब बोयफ्रेन्ड सेकेन्ड बोयफ्रेन्डहरू थियो कि या बा त्योसँग चाहिँ उसको चलखेल बढी थियो कि, अब भनौँ भने 11 महिनाको बच्चा त, 11 महिना बच्चा भएको मान्छेले त्यो सोच्नेतिर ध्यानै आउँदैन।
ल 11 महिनाको
फेरि त्यो बहिनी यसो दुई चारवटा शब्द सुन्दा पनि कति शालीन छ, कति भलाद्मी छ, केटी मान्छेमा पनि
हजुर हेर्नुहोस् त, बिहे नै नगरेर एयरपोर्टमा जुन खुट्टा ढोकेको जुन एउटा त्यो दृश्य
अनि संस्कारमा छ, त्यो बहिनी संस्कारमा छ होइन। र त्यस्तो अराजक महिलाहरू जो महिलाले पनि कानुनलाई खेलाइराखेको छ, कानुनलाई खेलाएर चाहिँ बलात्कारी जस्तो जघन्य केस एउटा सोझो पुरुषहरूलाई लगाउँछ यहाँ, यो देशमा यो नभएको पनि होइन होइन। तर अमेरिका जस्तो ठाउँमा बसेको छ, सबै कुराको तपाईँहरू चाहिँ त्यहाँ बुझेर जानेर सबै कुरा चाहिँ कानुनी परिधिभित्र बसेको मान्छेले यो खालको अपराध चाहिँ एकदमै हुँदै नहुनुपर्ने।
अब के हुन्छ होला त? जुन अब यता नेपालबाट जुन ममताको आमा अनि आफन्तहरू गइसक्नु भएको छ भन्ने कुरा आइरहेछ, अबको अवस्था के हुन्छ होला?
अब धेरै कुराहरू हुन्छ
जुन के अब ममताकै पक्षमा न्याय पाउने अवस्था र ममताको शव भेटिने अवस्था कहाँसम्म अनुसन्धान जाला?
होइन, स्पष्ट
अब अमेरिकी प्रहरीले के कसरी अगाडि बढ्छ होला?
होइन। यो त अब पुरै यो तपाईँको साँच्चीकै यो नेपालको नभइकन यो एउटा अन्तर्राष्ट्रिय राष्ट्रको एउटा चाहिँ केस भएर आइसकेको छ होइन। किनभने यो फन्डामा म यताउता काटाकुटुक यो काण्डहरूमा म बोलिरहने मान्छे पनि होइन। हेर्नुहोस् है, म एउटा देशलाई चाहिँ अगाडि लैजाउँ भनेर अहिलेसम्म तपाईँहरूको पत्र के अरे यो मिडियामा चाहिँ म बोलिराखेका मान्छे हो होइन। तर यो एकदमै जघन्य अपराध भयो, यो चुप लागेर बस्नै सकिएन होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब देशव्यापी अन्तर्राष्ट्रिय राष्ट्रिय सबै ठाउँमा पुगिसकेको भएर यसले एकदम चुरोसम्म यसले चाहिँ कानुन त्यो बहिनीले न्याय त्यो पाइहाल्छ।
नेपालको कानुनले पनि यसमा केही गर्ला गर्दैन? यसमा चाहिँ जुन अनुसन्धान गर्छ गर्दैन?
अनुसन्धान त गर्छ, गर्नै पर्छ होइन। अब नेपालमा पनि कानुन राज्य नै हो होइन, यहाँ चलखेल होला, तलमाथि होला, त्यो आफ्नो ठाउँमा छ।
कानुन राज्य बनिन्छ नेपाल।
तर यसमा चाहिँ किनभने अमेरिकाले भरपुर दिने गरी चाहिँ यसको चाहिँ कानुनको फैसला ल्याउँछ
अब जुन अब 2 महिनाको लागि उता उनी नर्सबाट गइसक्दाखेरि यता जुन 1 वर्षकी छोरी छन्, अब अवस्था के हुन्छ होला भन्ने धेरैको चासो पनि छ।
होइन। अब जे हुनु भइसकेको छ, घटना भइसकेको छ होइन, तपाईँ हामीले यो घटना फेरि पनि नदोहोरियोस्, यस्तो खालको चाहिँ नहोस् भन्नको निम्ति यो खास पत्रकार सम्मेलन जस्तो यो चाहिँ मैले एउटा इन्टरभ्यू मार्फत तपाईँहरूलाई दिइराखेको कारण यही नै हो। घटना घटिसकेको छ, अब बच्चा 11 महिनाको छ, बच्चा जसरी पनि पालिन्छ, जसरी पनि उहाँहरूको माइती पक्षले ल्याउनुहुन्छ, बुझ्नुहुन्छ।
माइती पक्षले ल्याउँदा ठिक हुन्छ।
अब माइती पक्षले ल्याउँछ, अब त्यो उहाँहरूको सहमति हो, कस्तो हिसाबले सहमति हुन्छ होइन, त्यसले गर्दा त्यो हुन्छ। अब म चाहिँ एउटा कुरा के सोच्छु भने साँच्चीकै मायाभन्दा ठुलो केही पनि छैन।
छैन,
मायाले नै यो संसार अडिएको छ र मायाले गरेको चिज सबै कुरा राम्रो दिगो हुन्छ। र त्यसले गर्दाखेरि दिदीबहिनीहरूलाई पनि मैले धेरै विकृति तपाईँहरूकै मिडियाबाट म देख्छु होइन। साँच्चीकै आफ्नो श्रीमान खाडी मुलुकमा 52 डिग्रीमा काम गरेर हिँडेको छ, अनि यता महिला फेरि अर्को परपुरुषसँग लागेको जस्तो देखिन्छ।
हेऱ्यो लागेको छ।
कहाँ लाग्दै हुनुहुन्छ तपाईँले आफ्नो संसारलाई? एउटा कुरा के सोच्नुहोस् भने एउटा परिपक्व मान्छे एउटा 20-22 वर्षको टिनेजर्स केटालाई त दिमागमा आइराखेको होइन, बिहेपछि मेरो लाइफ कसरी बढ्छ कस्तो जान्छ ऊ सोच्ने बेला हो त्यो होइन।
हजुर
जो सोचिसकेको मान्छेले पनि परपुरुषसँग जुन महिलाहरू हिँड्नुहुन्छ, तर उहाँहरूले सोच्नुपर्ने कुरा चाहिँ तपाईँको त्यो श्रीमानले खाडीमा 52 डिग्रीमा डोरीमा झुन्डेर प्लास्टिकको भाँडोमा भात खाइराखेको छ तपाईँको परिवारलाई बचाउनु भनेर, अनि यतापट्टि हातमा सुनको साङ्लो लाउने, अनि एउटा चाहिँ ट्रायल बाइकहरू चाहिँ किनेको देख्ने, अनि त्यो केटा हिरो लागेर अनि त्यसको पछि लागेर तपाईँको जीवन हुन्छ भन्ने, राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर
त्यो उसले पनि त स्वार्थ राखेको हुन्छ नि त।
हजुर
एउटा राम्रो नारीलाई, एउटा राम्रो कसैको श्रीमतीलाई साथमा अँगाल्नु पाएदेखि होइन म क्षणिक स्वाद लिन्छु, त्यसपछि युज एन्ड थ्रो फालिन्छ।
हजुर हो हो
तपाईँ त घटिया हो नि त, किनभने आफ्नो श्रीमान छोडेर परपुरुषसँग हिँड्ने आइमे घटिया होइन, त्यो आइमे त लास्टै घटिया हो नि त।
घटिया
त्यो आइमेले के सोचेको छ कि म उसँग गएर सुख पाउँछु भनेर क्या। यस्तो खालको म्यासेज तपाईँहरूले किन हेर्नुहुन्न? किन आफ्नो घर बिगारिराख्नु भएको छ? किन आफ्नो घरमा आगो लगाइराख्नु भएको छ? यसले केसम्म सन्देश जान्छ भने तपाईँको 3 पुस्तेसम्मलाई नराम्रो सन्देश जाँदैन।
जान्छ,
फलानाको छोरी त फलानासँग हिँडेर बुढो चाहिँ त्यहाँ गर्दै दुःख गर्दैछ, यो कस्तो खालको नियतको आइमे, यसले त यो टोलै बिगार्यो, समाजै बिगार्यो भन्ने खालको म्यासेज ल्याउँछ कि ल्याउँदैन?
टोल समाज बिगारेर ल्याउँछ।
मेरो दिदीबहिनीहरूलाई मेरो यही हो।
ठिक छ, उसो त हामी अन्तिममा पनि छौँ क्यार होइन।
हजुर,
जुन एउटा अमेरिकामा जुन अमेरिकाको प्रहरी भन्दैमा पिआर भन्दैमा उता जुन ममताले जसरी हाम फाले त्यसरी नै अब नेपाली चेलीहरूको अहिले मानसिकता त्यस्तै भइरहेको छ। अब कुनै देशको ठुलो देशको पिआर यताउता केही भयो भने ल झाम्मै जानुपर्छ, उतै अमेरिकाको सपना देख्नेहरू धेरै हुनुहुन्छ। अब त्यहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उदाहरण मेरो नै छ, मलाई नै हेर्नुहोस्। म 2052 सालमा आएर 56 सालमा व्यापार सुरु गरेको मान्छे हो। साँच्चीकै स्टपमा दम दिएर बस्ने एउटा कोठाको बास गर्ने मान्छे पनि मै हुँ। त्यही बेलामा मेरो मिसेस पनि भर्खरकै थियो, हामी टिनेजर्स हौँ, हामी 18-20 वर्षमा बिहे गरेको मान्छे हौँ। त्यो बेलामा साँच्चीकै मायाले एउटा रचेको एउटा परिवार थियो हाम्रो, त्यो परिवार आज यहाँसम्म आइसकेको छ। यो चाहिँ के हो भन्दाखेरि साँच्चीकै मेरो मिसेसले पनि हिजो सुन लाउने मान्छे र हिजो गाडी चढ्ने मान्छे त भेट्या होला नि त, मलाई छोडेर जानु पर्थ्यो होला नि त, किन गएन त?
भेट्यो।
किनभने माया जस्तो राम्रो ठुलो चिज यो संसारमा केही पनि होइन क्या। त्यो चाहिँ एकदम दुःखदतिर जान्छ, त्यसले कहिल्यै सुखको रोटी खान पाउँदैन क्या।
हजुर
त्यसले गर्दा के गर्नु भने तपाईँले सबैभन्दा पहिला तपाईँ जिरोमा हुनुहुन्छ। मैले के भनेको छु भने मान्छे नाङ्गै मर्नु, नाङ्गै जन्मिनु त्यो संस्कार हो क्या।
हजुर
तर गरिब भएर जन्मेर गरिबै भएर मर्नु चाहिँ पाप जस्तो लाग्छ मलाई। तर गरिब भएर जन्मिनु पाप होइन क्या, तर तपाईँ सक्षम भएर निडर भएर मर्नु चाहिँ तपाईँको लागि ठुलो धर्म हो। त्यसले गर्दाखेरि अर्काको सम्पत्तिमा, अर्काले कमाएको उसमा, अर्काको राम्रो गाडी देखेर तपाईँ हाम फाल्नु भनेको त तपाईँ जस्तो गलत त को होला त? तपाईँ मान्छे छाप्नुहोस् तर निट एन्ड क्लिन, एकदम स्वच्छ। यो मान्छेले लामो समयसम्म हेर्नु सक्छ है। कमसे कम तपाईँले 1 घन्टादेखि 2 घन्टा त्यो मान्छेको स्टडी गर्यो भने त्यो मान्छेको धेरै कुराहरू थाहा पाउँछ क्या। उसँग स्वार्थहरू लुकिएको हुन्छ, उसले के खालको चाहिँ युज गर्नु खोजिरहेको छ। केटीमा पनि केटा पनि क्या, तपाईँले जीवनसाथी बनाउनुभन्दा पहिला तपाईँले स्टडी गर्ने कि नगर्ने, गोप्य तरिकाले स्टडी गर्नुहोस् न यार, ठुलो कुरै छैन।
गर्नु पर्यो,
ग्लोबलाइजेसनको जमाना, हिजोको जमानामा के थियो भने मोबाइल थिएन, मान्छेसँग समाचारको कुराहरू थिएन क्या। अनि वल्लो घरको मान्छेले म बिहे गरेको छैन भन्नेले 5वटा स्वास्नी थुपारेर राखेको थियो कि, तर समाचार थिएन, थाहा पाउँदैन थियो मान्छेले।
राखेको थिएँ, थिएन।
तपाईँ अहिले त त्यस्तो होइन नि, अहिले मैले बिहे गरेको छैन भन्यो भने त तपाईँको सामाजिक सञ्जालमा यहाँ फेसबुकमा हेरिदिन्छ, त्यहाँ मेच्योर फ्रेन्डलाई सोधिन्छ यो मान्छे कहाँको, त्यहाँ त्यसको छिमेकीलाई सोध्न सकिन्छ क्या, यो मान्छेको चरित्र कस्तो हो, के हो। तपाईँ बुझ्नलाई मलाई बुझ्ने होइन नि त, यहाँ पसलको वरिपरिलाई चाहिँ बुझ्ने हो क्या, त्यो मान्छेले यो मान्छेको चरित्र कस्तो छ, यो चाहिँ बकवास हो कि यो केटी खेलाएर हिँड्ने हो कि साँच्चीकै यो चाहिँ केटीको पैसामा हिँडेको छ कि यो कस्तो खालको छ, यहाँको मान्छेले भनिदिँदैन।
हो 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 छ।
यो केटी मान्छेहरूले यो बुझ्नु पर्दैन, हाम फाल्ने सिधै के देख्नुहुन्छ तपाईँहरूले यार, हाम फालेर हुन्छ।
जुनै ठाउँमा नि हाम फाल्नुभन्दा सोच्नु, धेरै पटक सोच्नु पर्यो।
अहिले तपाईँको मिडियामा मैले देखेको कुरा हो यो, साँच्चीकै क्यानाडाको पिआर र चाहिँ अमेरिकाको पिआर, महाकसम म तपाईँलाई लगाएर राखिदिनु भयो भने म बस्दिनँ त्यहाँ अमेरिकामा, म यहीँ बस्छु।
बस्नु न तपाईँ।
मलाई मेरो माटोको माया छैन, मलाई म एक छाक खान्छु बरु, कमसेकम मेरो फ्यामिलीसँग मेरो नेपालीहरूसँग म बस्नु बाँचेको छु नि। के छ तपाईँहरूसँग त अमेरिकामा क्या, जो अमेरिकाको लागि फदाल्नुहुन्छ, क्यानाडाको लागि फदाल्नुहुन्छ, युकेको लागि फदाल्नुहुन्छ, आफ्नो देशलाई रुवाएर जानुहुन्छ तपाईँहरू। म भन्दैछु नि यही मिडिया मार्फत 84सम्म अमेरिकालाई पनि 7 चोटि भिसा रिजेक्ट गरिन्छ नेपालले।
त्यो नेपाल यहाँ बनाउँछौँ क्या हामी?
बन्छ यहाँ नेपाल?
किन बनाउँदैन? तपाईँ जस्तो मिडिया हुनुहुन्छ, म जस्तो अभियन्ता छौँ, हामी जस्तो लाखौँ युवाहरू आइरहेका छौँ, किन बन्दैन नेपाल? भौगोलिकले 90% दिएको नेपाल कहाँ छ यस्तो स्वर्ग नेपाल?
दिएको नेपाल। हस्, हजुर, हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।